तपाईँलाई के सूचना छ झापा 5 को? अघि अघि ओली भोट मागिरहेछन्, पछि पछि बालेन भोट मागिरहेछन्। झापा 5 सहित यो परिवेशलाई कसरी लिनुभएको छ?
यो चाहिँ कस्तो भयो भनेदेखि अब एउटा सच भनौँ, 23 गतेको आन्दोलनमा जेनजी भाइ बहिनीहरूसँग एउटा माग थियो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख। सुशीला श्रीमानको सरकारले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखका निम्ति देशभरिको जनताको भोटबाट जित्ने गरी त्यो व्यवस्थापन गर्नलाई वैधानिक सामन्तवादको दस्तावेज च्यात्ने आँट गर्नु भएन, होइन? त्यही सामन्तवादको दस्तावेज नै बाँकी राखियो। त्यसकारण पछिल्लो चरण ओली उहाँ गइसके पछाडि यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख छान्ने भाग्यशाली जनता झापा 5मा भेटिए। भेटिए भनेको दुईटा प्रधानमन्त्रीका दावेदार त्यहाँ गएर कार्यकारी प्रमुख त तिनै त हुन् नि। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा प्रत्यक्ष जित्ने ठाउँ त त्यही मात्रै भयो, त्यहीकै जनताहरूबाट हुने भए। र अहिलेको चरणमा तपाईँ र हामी, तपाईँ त अझ होइन त्यही झापा सब धेरै सम्बन्ध राख्नुहुन्छ होइन, तपाईँको त आफ्नो पर झापा जिल्लाको समग्र विकास होइन परिवारले पनि उपभोग गर्ने मान्छे पर्नुभयो तपाईँ। म चाहिँ त्यहाँ राम्रो भएको छ अरे सु भनेर होइन खुसी हुन पाउने मान्छे मात्रै हो, खुसी हुने होइन। अझ त्यहाँ धेरै विकास भएर मका सुन्नु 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 छ बुझेँ मैले, म त्यहाँ भन्दैछु।
चरम भ्रष्टाचार छ के राम्रो पनि के छ र? चरम भ्रष्टाचार छ, मान्छे थिलथिलो भएका छन् त्यहाँ।
अब त्यहाँ राम्रो विकास भएर मका फेरि समान के त्यही समान रूपमा भएन भने अथवा मेरो चाहिँ होइन अनिवार्य अथवा अति आवश्यक कुराहरूको पनि मेरो चाहिँ विकास भएन, त्यहाँ चाहिँ अनावश्यक पनि विकास भयो भन्ने सुन्यो भनेदेखि त म त आक्रोशित हुने मान्छे पनि हो, अझै आक्रोशित हुने नै हो नि त क्षेत्र बाहिरको मान्छे परेपछि। समान विकास हुँदाखेरि खुसी हुने मान्छे हो भने झापाको बजेटहरूमा नितान्त भोटलाई र कार्यकर्ता संरक्षण र जनतालाई छारो हाल्ने गरी भएको राज्य दोहनको एउटा पराकाष्ठ हो झापा। यो चाहिँ हामी ठाडै यहीँ बसेर पनि भन्न पाउँछौँ, किनभने ओलीले लिएर गएका दशौँ अरबका आयोजनाहरू झापामा भएका सबै कार्य सम्पादन भएका छैनन् र बेरुजु मुक्त पनि छैनन्। भने पछाडि त्यहाँ करप्सन गर्न, कार्यकर्तालाई काम दिएर ठेकापट्टा दिएर कमाउन र त्यो काम देखाएर काठमाडौँ बसेर झापाको जनतालाई मक्ख पारेर चुनाव जित्न निम्ति हालिएको बजेट भनेर हामीले यहाँबाट व्याख्या गर्न मिल्छ होइन। त्यहाँ काम पनि भएको छैन एक। अनि दोस्रो, कार्यकारी प्रमुख भएर यसरी असमान वितरण गर्ने मान्छे तपाईँको लागि होइन, झापाली जनताले त भोट हालेर जिताउलान्। मैले त यहीँबाट हात जोडेर भन्नुपर्छ, यतिको अनुभवी भ्रष्टाचारीलाई प्लिज उहीँ राख्नुहोस् या नपठाउनुहोस्। तपाईँहरूले प्रतिनिधित्व पठाउँदाखेरि आपत्ति भएन, तपाईँहरूको प्रतिनिधि हो झापा क्षेत्र नम्बर 5 को होइन, तर त्यो यहाँ आए पछाडि त मेरो पनि प्रतिनिधि बन्छ क्या, अनि मलाई धोका दिन्छ। त्यसकारण होइन, अब जोसँग भन्ने हो त्यसैसँग माग्नु पऱ्यो नि त होइन। अब पढाइ लेखाइ चाहियो भने सरस्वती गणेशकैमा जानु पर्ला त, शक्ति चाहिए दुर्गा कहाँ जानु पर्ला होइन, जानु पर्ला। मोक्ष चाहिए राम होइन, रामको नाम लिनु पर्ला, कृष्णको पछि लाग्नु पर्ला होइन, शक्ति चाहिए दुर्गा कहाँ जानु पर्ला। तर ओली रोदिनलाई त हाम्रा भगवान् भने त झापा क्षेत्र नम्बर 5 का हुन्। ल भगवान् रोदिनुहोस्, हामीलाई दुःखमुक्त गराउनुहोस्। पशुपतिसँग आशीर्वाद मागे जस्तो जनता जनार्दन 5 नम्बरको आशीर्वाद माग्नु पर्ने छ। किनभने ओलीको रजगज आउँदाखेरि मलाई पनि पर्छ मार, मार पार्ने जनतालाई उहीँ राखिदिनुहोस्, नेतालाई उतै राखिदिनुहोस्, प्लिज नपठाइदिनुहोस्, त्यहीँका जनतासँग हात जोडेर भन्ने हो, हाम्रो आग्रह मात्रै हुन्छ होइन। अनि तिनी जनताले अब हाम्रो आग्रह सुनिदियो भने त होइन, सुनिदियो हुन्थ्यो भन्ने छ, तर जनताले सुन्ने कन्डिसन चाहिँ ओलीले चाहिँ थाहा पाए, यो चाहिँ हो, यो चाहिँ डेफिनेटली हो। हेर्नुहोस्, किनभने अहिले ओलीको तेस्रो पटकको गयो होला होइन निर्वाचन नोमिनेसन पछाडि झापाको भोट मगाए, जिन्दगीमा यसरी भोट मागे पनि दिएन होला ओलीले, झापै बसेर होइन 51 सालमा आएर गृहमन्त्री भए पछाडि 48 र 51कोमा मागे होलान्। 51को गृहमन्त्री भइसके पछाडि ओलीले ऊ आफ्नो क्षेत्रमा सीमित भएको व्यक्ति होइन गृहमन्त्री पश्चात होइन। त्यस पछाडि 56 भयो, 64मा त हारिहाले।
होइन, 56मा जितेकै हो, 64, 70, 70, 74, 79का चुनाव भनेको ओली देशव्यापी होइन गोली हिँड्दा हिँडेर विभिन्न देशमा सपना छर्दै हिँड्या मान्छे आज त्यो सपनाको बारेमा प्रत्युत्तर लगाएर बसेका छन् जनतासँग। पूर्जा दिने भने होइन भने के दिन्छु दिन्छु भनेर लगाइदिएँ, बनाउनु बनाउनु लगाए पछाडि निकालिहालेँ होइन। यहाँ यत्रो काम गर्ने भने खोइ त तपाईँले सपना त धेरै देखाउनु भयो, त्यो रेल सबै भने जम्मा जोड्दाखेरि पनि एक कार्यकाल बराबरभन्दा खान पाएको छैन। खान हो कि खान शब्द नि प्रयोग गरे। एक कार्यकाल मैले अवसर धेरै समय लामो कमाउन पाइनँ, काम गरेर विकास निर्माण गर्नलाई समय लाग्दो रहेछ, तर निर्माण सम्पन्न हुन्जेलसम्म मलाई बस्न टिक्न दिएनन् होइन, अब समय भन्नु पर्थ्यो। अथवा हाम्रो संविधानै यतिको खराब छ, अब यसलाई शुद्ध संशोधन गरिन्छ र परिणाम आउन्जेलसम्म जो हुन्छ त्यसले काम गर्ने वातावरण मिलाइन्छ भन्ने जवाफ त ओलीको मुखबाट आएन होइन। भनेपछि अहिलेसम्म गरेर अब चाहिँ म हिजो गफैले दिन्छु भनेर भने अहिले चाहिँ भेटेरै गएर म देश विकास गर्छु भनेर भेट्नै गएको छ। कारण के? विशुद्ध बालन, विशुद्ध बालन हो नि त। अरू उम्मेदवार उठ्दाखेरि त्यहाँ 20 जना प्रतिस्पर्धी छन्, उनीहरूको बारेमा त केही भनेको छैन। अनि आगो उबाल्या कसलाई? बालनलाई, जसको आफैले भोट हाल्ने पनि होइन, हुन त ओलीले पनि हाल्ने होइन, तर उसलाई त भोट दिइरहेका मान्छे थाहा छ होइन, दिइरहेका मान्छे थाहा छ नि त ओलीलाई त, तर उसलाई त त्यहाँ छैन होइन। भने बालनलाई अहिलेसम्म एक भोट पनि नहालेको ठाउँमा ओलीले यसरी थन्किएर बस्नु र आज जनताका माझमा गएर त्यति विपन्न जनताहरूसँग गएर बिचमा गएर अनि त्यो पनि आफूले बोल्या करतुतको जवाब स्पष्टीकरण दिनपर्ने भने पछाडि ओलीको गाड गलेको हो।
अब यति धेरै गाँड गल्दा पनि गिलित्तै हुँदाखेरि पनि उनलाई त्यसरी जानुपर्ने बाध्यता के हो? उनले यो विश्राम लिने विवेक किन नपुर्याएको हो केपी ओलीले? तपाईँको विचारमा के को बाध्यता हो केपी ओलीलाई?
यो चाहिँ
यो लाचारीलाई कसरी लिनुहुन्छ तपाईँ?
पेलान हो, बौद्धिक राजनीतिकै होइन रहेछ। हल्लै हल्लामा हामीले ठुलो मान्छे बनाएछौँ होइन। राजनीति गर्नु नै थियो भने हिजोको माओवादी आन्दोलन पश्चात त शान्ति वार्तामा लिएर आएर माओवादीलाई लिएर आएर जङ्गलबाट सहर छिराइदिने मान्छे गिरिजाप्रसाद कोइराला। त्यो बेलामा माओवादीप्रति जनताको हुइम आउँदै गर्दा त्यतिखेर गिरिजाप्रसाद कोइरालालाई माओवादीले पनि गाली गर्न पाएको थिएन, किनभने गिरिजाप्रसाद कोइराला शान्तिको प्रस्तावको सिग्नेचर गर्नेको राज्यतर्फबाट स्टेटका तर्फबाट माओवादीका माग पुरा गरिदिने व्यक्तिका रूपमा गिरिजाप्रसाद कोइराला थिए। माग पुरा गरिदिए मान्छे हो नि त। त्यो व्यक्तिले चुनाव हार्छु भन्ने थाहा पाउँदाखेरि अथवा हार्थे हार्दैन थिए मतलब भएन, तर उनी समानुपातिकमा को एक नम्बरमा आफू बसेर सिस्टम होइन 64मा र नेपाली काङ्ग्रेसको हरिबिजोग कति 37 सिट जित्या होला होइन, 240मा 37 सिट, 203 ठाउँमा स्थानबाट नेपाली काङ्ग्रेस बढारिँदाखेरि पनि हार्ने अवस्थामा पनि उनले चुनाव गराएका थिए। तर 37 सिट मात्रै जितेका गिरिजाप्रसाद कोइरालाले होइन प्रचण्डले त्यत्रो प्रचण्ड बहुमत लिएर आएको मान्छेको कुम हल्लाएर बटार्दाखेरिको घाँटी त पिटिक्क बटार्दिए नि त। राष्ट्रपति, पशुपति अनि सेनापति भने पछाडि पति बिनाको विधवा बनाइदिए होइन। लाटा पहिलो जानु पऱ्यो, छोडेर हिँड्नु पऱ्यो, छोड्या त हो नि होइन। त्यो गराउनु पर्ने ठाउँमा अहिलेको ओली भने त ठ्याक्कै फरक पात्र हो। जो राज्य सत्तामा बस्दाखेरि जेनजीहरूसँग सम्झौता गरेका व्यक्ति होइन, जेनजीहरूसँग भागेको व्यक्ति, त्यो पनि सेनाले प्रोटेक्ट गरेर जीवित राखिदिएको, 5 मिनट ढिला नभएको हुनाले जब 300 सेकेन्डले बाँचेको मान्छे आफूले समानुपातिको एक नम्बरमा बसेर अहिले भोट माग्ने हिँडेर अरू कार्यकर्तालाई दिया भए के हुन्थ्यो? बालन जान्थे ओली हराउन, ओली हराउनु बालन जान्थे। चुनावको तर्क नै अर्कै किसिमको हुन्थ्यो, वेब नै अर्कै किसिमले बोक्थ्यो, एजेन्डा नै छुट्टै किसिमका हुन्थे। भने अहिले ओलीको कारणले गर्दा सामाजिक सञ्जाल पनि पुरै धमिलो हेर्न नलायक र तपाईँको देशको जनमतमा पनि जम्मै रालगोल हुडल मुडल भयो। हेर्नुहोस् है, अस्वस्थ प्रतिस्पर्धाको पराकाष्ठ बन्यो यो ओलीको ऊ हो। र ओली आफै हार्न पर्ने अवस्थामा पुग्यो। चुनाव उनले उठ्नु हुँदैन थियो त्यहाँ, त्यो बुद्धि पुऱ्याएको होइन, यो घमण्ड जागेको, म जति नै जित्छु जे पनि गर्छु भनेर त्यतिको घमण्ड थियो भने बालनले सुरुमा म झापाबाट उठ्छु भने पछाडि कतै कतै मैले झापाबाट उठ्छु भनेर सुनेको छु, ए आओ बालन आओ, बालनहरू अरू को को आउने हो, मलाई हराउने भयो आऊ, सबै मिलेर आऊ, झापै आऊ भनेर भनेको थियो भने बरु होइन। कहिलेकाहीँ देख्नुहुन्छ नि हाम्रो त्यो के अरे सालकले खवटाले टोक्नु सक्दो रहेछ नि त, अनि जङ्गली जनावर आए पछाडि डल्लो परिहाल्दो रहेछ नि, डल्लो परे पछाडि कुनैले पनि टोक्नु नसकिने जनावर रहेछ नि। हो, त्यसरी डल्लो पर्या भएदेखि सुरक्षित हुन्थ्यो। अब अहिले बालन गइसके पछाडि अनि अर्कालाई गाली गरेर होच्याएर निम्छारो बनाएर अनि गाली गरेकै भएर म चाहिँ ए मलाई जति गाली गरे पनि मैले मेरो गाली जम्मैले सुन्छन् भनेर त्यो प्रविधिमा लाग्या हुनाले ओलीलाई झापाका जनताले होइन पञ्चाउनी अब भो यसका गफ नसुनौँ भनेर लागेको अनुभूति भयो। सो अनुभूति भए पछाडि काहीँ कतै केही उपचारको विधि पद्धति छ कि भनेर अहिले ओलीले झापामा बस्नु पर्यो हो। ओलीको झापामा अड्काउनु भनेको बालनले चुनाव हारे पनि होइन, त्यहाँ भोट कति आउला मतलब छैन, हारे भने पनि एमालेको 5 देखि 7 लाख भोट त देशभरिबाट बालनले झारे त रास्वपामा झरो त। एमालेको ओलीको घुम्न नपाउनु भनेको, ओली अल्झिनु भनेको कति क्षति होला? एमालेको ऊर्जाको स्रोत होइन ऊ, अनि ऊर्जाको स्रोतै काँचो परे पछाडि गर्ने के एमाले होइन? अब बिरबलको खिचडी पकाए जस्तो हुन्छ एमालेको चुनाव। अब आगो र तेज जति झापा 5, अनि जित्नलाई भाँडो बसालेको छ डडेलधुरामा, पाक्छ कसरी? र अर्को कुरो के छ भने ओलीले चाहिँ चुनाव हार्नुपर्छ। अनुभवी भ्रष्टाचारी, भ्रष्टाचारमा तपाईँको योजना बनाएर जस्तो भ्यू टावरको जग्गा आफूले पहिला किन्ने गाउँल्या जग्गाबाट, अनि त्यहाँनिरबाट राज्य स्रोतको बजेट हाल्ने, अनि राज्य स्रोतको बजेटबाट त्यो काम गर्ने, दायाँ बायाँको जग्गाको भाउ बढ्छ, बढ्या भाउ खाने,
बडा भाउ पनि खाने, संरचना बनाउँदा पनि खाने।
संरचना बनाउँदा नि खाने भनेर भ्रष्टाचार गर्न, केवल कमिसन र भोटको राजनीति गर्ने मान्छे यस्ता, त्यो पनि अनुभव प्राप्त व्यक्तिहरू ठाउँको ठाउँमै रोक्नुपर्छ। त्यस्ता व्यक्तिहरूलाई राज्य सत्तामा पुर्याउनु भोलि अर्को भड्खारामा पर्नु हो। यो अनुभवी भ्रष्टाचारीलाई पठाउनु हुँदैन होइन। अनुभवी भ्रष्टाचारी भएन भनेदेखि ठुलो एमाउन्टको डिल गर्नै सक्दैन होइन। हेर्नुहोस् है, अब नेपाली काङ्ग्रेसले पहिला काङ्ग्रेसको पाला पनि भएको हो नि त, गिरिबन्धुको जग्गा बिक्या हो नि त। तर एकचोटि 50 बिघामा, एकचोटि 20 बिघामा होइन, एक एक झड्का हानेर अलिकति मान्छेलाई अप्ठ्यारो पनि नपर्ने, खाइहाले पैसा अप्ठ्यारो पऱ्यो भने फिर्ता गर्न पनि सकिने गरी घाँटी हेरी हात निल्या छ नि त बिस्तारै बिस्तारै। जस्तो किसुनजीले दिँदाखेरि जग्गा त सुवर्ण शमशेरको राज्यले मिचेकै जग्गा दिएको थियो नि त होइन। त्यो भएको हुनाले कसैले किसुनजीलाई ललिता निवास बेचेर खाने कृष्णप्रसाद भट्टराई त भन्न पाएनन् नि। सुरु त कृष्णप्रसाद भट्टराईको पहिलो आदेशबाटै भएको छ नि, तर उनले दिँदाखेरि चाहिँ सुवर्ण शमशेरको होइन व्यक्तिगत सम्पत्ति राज्यले राजनैतिक प्रतिशोधका कारणले उठाएको फिर्ता गर्नु भनेको थियो। त्यो न्यायपूर्ण निर्देशन थियो, किसुनजीलाई आरोप लागेन। अब त्यो किसुनजीले दिन मिल्ने, हामीले पनि दिँदाखेरि लिन पनि मिल्ने, दिन पनि मिल्ने भनेपछि न ललिता निवास सिद्धिया हो। सिद्धिँदाखेरि अधिग्रहण गरेकै जग्गा फिर्ता पठाइयो, बेचेर खाइयो, मिनबहादुरको पनि सर्वस्व बनाइयो होइन। भनेपछि अब त्यहाँ चाहिँ माधव नेपालले जम्मा 4 करोड, जम्मा 4 करोड, मैले तपाईँलाई त्यो जोड्या कारण 4 करोड रुपियाँमा खाएको होइन। साध्यबहादुर भन्थे कस्तो बुद्धि नभएको बाहुन होइन, कस्तो बुद्धि नभएको माधवजी पनि बुद्धि यो त त्यो के अरे जात फाल्नु गुन्द्रुकका झोला भने जस्तो, जब 4 करोड त्यो पनि कार्यकर्तालाई पैसा बाँडे एक्लै खाएका होइनन्। ललिता निवासमा 4वटा करोडमा ललिता निवासको बेकार जिन्दगीभरलाई घाउ लाग्ने काम गरेर माधव नेपालले भन्थे कि उनले 4 करोड रे। त्यो ललिता निवास ओली चाहिँ थियो भने नि ऊ चाहिँ 100 करोड घटी मान्दैन थियो क्या। घुस माग्न सक्ने पनि दम चाहिन्छ नि त, मुटु चाहिन्छ नि त। ओलीको सङ्गत गरे हुनाले हाम्रो पुरेतको छोराले त्यो 70 करोडले पुग्दैन, अर्को एक थपौँ न एक थपौँ, 100 करोड थपौँ, एक सय होइन 70 करोडले पुगेन अर्को 100 करोड थपौँ भन्ने त्यो माग्नलाई पनि आँट चाहिन्छ क्या। हाम्रो पुरेतको छोराले मागेको छ नि त भोटमा होइन। भनेपछि ओलीले कति होला, ओलीको सङ्गत गरे भएर त पुरेतको छोरो त्यति आँटिलो भयो, ओली कति आँटिलो होला। त्यही भएर गिरिबन्धुमा के भयो, ए यो झकझकै नराख्ने, सिध्याइदेऊ बाउ, टुङ्ग्याइदेऊ, 25 बिघा जग्गा 100 करोड दाम हाम्रो पार्टीलाई विरोध गर्छ कारणले भाउजूले लिएर गएर मिला भाउ 25 बिघा जग्गा 20-40 करोड दाम होइन। अनि कसले भने त्यो यतिमा केस मिलाएर ऐन चेन्ज गरे, ऐन चेन्ज गरे, ए नगरौँ न हजुरबा, नगरौँ न हजुरबा भने त्यही गिरिबन्धुका ज्वाइँले भने, गिरीको छोरीको बुढाले भने होइन, बिना ज्वाइँले भने त हो नि, कति पैसा दिया भनेर त सालोको जग्गा बिनाजुले भने हो दुर्गा प्रसाई होइन। जसले हिजो बिकेका 21 बिघा पछाडि भनेका ठाउँको बिएनसी हस्पिटल बनेको ठाउँमा ससुराली चाहिँ किने जग्गा त हो नि 12 बिघा त, 16 बिघाबाट 26 बिघा पुऱ्याएको होइन, 20 बिघा जग्गा चाहिने ठाउँमा 26 बिघा जग्गा पुऱ्याएको होइन बिएनसी कलेजमा। अनि त्यो जग्गा कोसँग किने हो र? दुर्गा प्रसाईले तिनी ससुराबाको छोरासँग किने त होइन। हस्पिटल बिएनसी ती छ होइन, भने झप्लकै सिद्ध्याइदिने। अब मागे कति ल, 100 करोड दाम 25 बिघा जग्गा। अनि प्लानिङ गर्नुपर्ने कसले? दीपक मल्होत्राले। जग्गा बेच्ने, नाफा खाने, नाफाको जग्गाबाट स्मार्ट सिटी बनाउने, स्मार्ट सिटी बनाउने, कोरियामा भएका जनताले कमाएको पैसा लिएर आएर अनि आधी पैसा तिनले कमाएको लिने, आधी पैसा बैङ्कको ऋण दिने। विशाल ग्रुप जति भने ऋण हालिन्छ नि त एनआइसी एसिया बैङ्क। भने पछाडि जताततैबाट घुमाएर लिएर गएर झप्प ठुङ्गाएर सर्लकै लिएर आउने कम्पनी आफैसँग। अनि जेल नपर्ने फेरि ओलीको कहिले पनि पर्दैन जेलको। हेर्नुहोस् है, तपाईँको यो चोलेन्द्र निवास के चोलेन्द्र अफिस होइन, सर्वोच्च भन्छन् अरू, मैले चोलेन्द्रको घर भन्ने गरेको छु। चोलेन्द्रको घर, प्रतिनिधि सभा भवन सिंहदरबारभित्रको सिंहदरबार, अनि त्यो शैतान निवास, मुख्य पत्नी निवास होइन। अब मुख्य पति त उहीँ बस्नु परिहाल्यो क्षेत्रमा, के जिल्लामा, काठमाडौँमा राखिदिए त पत्नी बस्नलाई त हो नि, मुख्य पत्नी निवास होइन। त्यो बनाउने बेला चाहिँ सर्लक्क लिएर गएर 550 करोड चर्लप्पै खाएको। अब यो मुद्दा हाल्न लिएर गयौँ भनेदेखि पर्छ समानान्तर कम्पनी टेन्डर हाल्या छ, टेन्डर हाल्या हो, भाउ बढाएर रेट बढाएको छ बिड गर्दाखेरि होइन, त्यहाँबाट 550 करोड कमिसन निकाल्ने गरी बिड गराएको छ, सेटिङमा गरिएको छ, 0.3% सेटिङमा टेन्डर परेको छ। हेर्नुहोस् कति सजिलो। अनि टेन्डर लिँदा दिँदैन भनिएको छ, विगत 2 वर्षदेखि यता यति अरब बराबरको काम गरेको हुनुपर्ने, उदेखि बाहेकै छैन क्या अर्को विज्ञापन गरे। जस्तो ज्योतिजीलाई काठमाडौँमै हुनुपर्ने, भीबाट नाम उठेको च्यानल चलाएको हुनुपर्ने, काम पत्रकारिता गरे हुनुपर्ने, नाम जोबाट उठ्या हुनुपर्ने, अनि त्यो मान्छे झापाकै उसमा जन्मिया हुनुपर्ने भनेर विज्ञापन निकाल्यो भने अर्को कोही आउँछ छ कोही? बन्द जति जम्मै राखेर सर्लप्प खाने गरी निर्णय गरेर निकाल्ने। अनि यस्ता अनुभवी नीतिगत रूपमा अब समातो भने बिड जतिमा गरेको थियो त्योभन्दा मैले बिलोमै हाले 0.3 बिलो 79.7मा हाले हो, जबकि त्यही बिड त्यसरी बाउन्डरी नराखिदिएको भए 80% जतिमा आउँथ्यो होला, 20% बिलोमा जसले नि काम गर्थ्यो त्यो 20%को रकम पुरै राज्यको जोगिन्थ्यो, त्यो राज्यलाई जोगिने पैसा ओलीले जोगाएको
कानुन मिलाएर खाने धन्दा भयो।
कट, त्यहाँ जेल हाल्नु परेन। अब हेर्नुहोस् है, अहिले नगदमा लिएर गएर कहीँ गरी एमालेलाई समाउनुहुन्छ भने फस्यो भने मदन भण्डारी फाउन्डेसन एक खर्च गरेर त्यसको शुद्धिकरण देखाउन नसकेन, सम्पत्ति शुद्धिकरणले छानबिन गर्नुपर्छ त्यसलाई, जहाँ ओलीलाई सभापति शुद्ध त्यसैले बनायो। अर्को अब पैसा छ भने लिएर गएर राख्यो भने नि कालो धन प्रमाणित मात्रै हुन्छ, दीपक मल्होत्राको विशाल ग्रुपको, उनीहरू दुइटै व्यवसायी हेर्नुहोस्, व्यवसायीसँग भएको पैसा के छ?
व्यवसायको पैसा पनि छ, ऋण पनि छ, बैंक पनि छ, कर्जा पनि छ, कम्पनी नि छ, कार्यकर्ता नि छ, हैन, स्लिपिङ पार्टनर पनि छ, त्यो जो राज्यमा छ। अर्को पनि म तपाईँलाई भन्छु जोडेर, त्यो यतिवाला छ नि, यति ओम्नी जम्मै मिलेर त्यो गोरेकाण्डमा हेर्नुहोस्। गोरेकाण्डमा के भयो भनेदेखि अब एउटा वामदेवको छोरो सही भयो नि, हेर्नुहोस् है। अर्को यो के अरे हाम्रो पान्ट्याङ्गीको छोरो, अर्को माओवादीबाट 24 क्यारेटको के त्यो हङकङवालाको, हेर्नुहोस् है। यो ग्रुप हेर्नुहोस् है, वामदेवको छोरो, यिनीहरू सुनको तस्कर गर्नेहरू। अनि गएर बस्या कहाँ तपाईँलाई थाहा छ? एयरपोर्टको डिएसपी, त्यहाँको इन्चार्ज, प्रहरी इन्चार्ज, अनि गृह प्रशासनबाट पठाएको अध्यागमन इन्चार्ज, अनि त्यस पछाडि गएर वामदेवका पुत्र, अनि त्यस पछाडि गएर पान्ट्याङ्गीका छोरा बसेर यी जम्मै सेटिङमा बसेर त्यो बाजेको सेकुवामा, बाजेको चोटामा सिनामङ्गला छुट्टै भिआइपी बस्ने ठाउँमा उनीहरूले बुक गरे। त्यस पछाडि माथि कोही नजाने, त्यहाँ बस्ने, त्यहाँ सर्भ गर्न पनि बाजे आफै बस्ने। त्यो त साह्रै ठुला मान्छे भयो नि त, बुझ्नु भएन? खानाको सर्भ गर्न पनि बाजे आफै बस्ने। बाजेले कुरा सुन्दै सुन्दै लिएर जाँदाखेरि उधारो नबिक्ने सुन ल्याउने, भन्सार छुटाउने जिम्मा समाउने पुलिस ती छ, किन्ने मान्छे ती छ, केही गरी आपद पऱ्यो भने राजनीतिकले माथिबाट टेलिफोन गर्ने मान्छे ती छ, नेताले छुट्याइदिने ती छ। अब सुन किन्न पैसा चाहियो नि त, सुन किन्न त पैसा चाहियो नि त। यहाँ पो जम्मै सेट हो त, उहाँ त खानीबाट सुन त सिधै आउँदैन, चाइनामा सुन किन्नु पर्ने हो नि त। सुन किनेर ल्याउनलाई, सुन ल्याउनलाई पैसा पुगेन भने पछाडि कति किलो ल्याउने? अहिले 5 किलो, 10 किलो, 50 किलोको डिल हुँदै थियो। 100 किलो उठाउनु भने 100 किलो उठाउनलाई मार्केटबाट पैसा उठाउनु पर्छ नि, पैसा छ र हामीसँग भने पछाडि ए ल बाजेसँग छँदैछ नि, उनका नि त बाजेको सेकुवा गर्न टनै पैसा कमाएर राखिराखे। अब बाजेलाई पनि सेकुवा पोल्नु परेन। हेर्नुहोस्, बाजेले ऋण हालिदिएर ऋणमा कमिसन खाने भयो, ब्याज खाएको भने पनि पैसा हालिदिए पछाडि यति पैसा थपेर दिन्छौँ भने। अब बाजेलाई पनि घडानका मान्छेसँग बेच्दा सर्लक्कै दिए। बाजे त्यो केसबाट पैसा अलिकति परिसके पछाडि सुनकाण्डमा गोरेकाण्ड पछाडि त्यस पछाडि सुस्ताको बाजे अस्ताए, सुस्ताको बाजे अस्ताए। बाजेलाई पर्या के सबै ठुला मान्छे देखेर यी जम्मै तिनै हुन् है। फेरि बाजेको पैसा परेको सुन किनेर यिनीहरू ल्याउने, बेचियाबाट नाफा खाने, लगानी गर्ने अर्को, नाफा खाने यिनीहरू, सेटिङ मिलाउने तिनीहरू, जम्मै दारू खाने बाजेका। हेर्नुहोस्, यतिको गर्नु थाल्ने यतिका अनुभवी मान्छेलाई फेरि चुनावमा लिएर यहाँ ल्यायो भने के गर्ला? जिताएर ल्याउनुहुन्छ यिनलाई होइन? त्यो क्षेत्रका जनतालाई भोट नहाल भन्नु मिलेन। अब तिनले भोट हालिदियो भनेदेखि जिते पछाडि आउँछ हाम्रो सांसद। त्यसकारण त्यो आठाने पौडेल, यो गिरिबन्धु ओली, यो उठ्या छ नि, ऋषि पत्नी, यो अनिखेर अर्को हाम्रो होइन नहारे कहिले मन्त्री पनि जितिराखेलाई त्यो विजयलाई, अजय विजयलाई होइन नजय बनाइदिया हो नेपाली काङ्ग्रेसको होइन। जतिसुकै फुर्ती गरे पनि त्यो टिके मतलाई त्यहाँबाट नपठाओ होइन। आग्रह गर्ने यति त हो नि जनतालाई, पतञ्जलीलाई माथि नपठाऊ, रविलाई विचार पुऱ्याउ, बालेनलाई जसरी पनि जिताऊ, स्वर्ण त्यो गोल्डन वागले भन्छ, अहिले त मैले गोल्डन वागले भनेको छ, गोल्डन वाग त नभनौँ, गोल्डन वागले, स्वर्णिम भने गोल्डन होइन, गोल्डबाट गोल्डन त भन्छ होला नि होइन, नामै गर्नु सुनबाट स्वर्णिम भने त होला नि होइन। गोल्डन वागले पनि बलोन धाल्या देखिया छ अहिले। हेर्नुहोस् है, बलोन धाल्या भने चुनाव हार्ने परिस्थिति आएको भन्नुपर्छ। अहिले एमसिसी मैले गरेकै होइन भनेर न्यु खोजेर हिँडेको छ। धर्ममा कहाँनिर भने मैले भनेको छ होइन, मैले त्यो हिन्दू धर्म नमान्ने बोली कहाँ भनेको छ, सेना घटाउनु भने मैले कतिखेर भने। यस्ता यस्ता अब आजभोलि जनता चोर बोल्ने बित्तिकै त्यसको अल्टरनेट शब्द झिकेर लिएर आएर सँगै हात जोडिदिन्छ। बरु बोले भए हुन्थ्यो नि। एमसिसी मलाई काङ्ग्रेसले त्यो क्षेत्र हेर्न दिएको थियो, सोही अनुसार व्याख्या गर्नु जनतालाई भन्नु भनेको थियो, काङ्ग्रेसको निर्देशन अनुसार भने हो। अब त्यो काङ्ग्रेस छोडे पछाडि त मैले किन जिम्मा लिनु त्यसको? नुनको सोझो पो गरे त। ड्रेस लाउने त जाहिर सन्जेल हो नि त आर्मी र पुलिसले, जाहिर छोडे पछाडि त आर्मीको ड्रेस लाएर हिँड्न त मिल्दैन भने भए भइहाल्थ्यो। भने पछाडि मैले कहाँ एमसिसी पास गर्ने उनीहरू,
भनेको नीतिगत भ्रष्टाचारी र दोग्लाहरूलाई पनि चिन्नु पर्यो,
दोक्ला, यी दोक्ला र भ्रष्टाचारीहरूलाई चाहिँ नीतिगत भ्रष्टाचार गर्ने यिनलाई चाहिँ त्यहाँ यहाँ सदनमा पठाउन जरुरत छैन कि, छोडिदिनुहोस्, विवेक पुऱ्याउनु पर्यो त्यहाँका मान्छे।
त्यहाँ जनताले विवेक पुर्याउनु पर्यो। हवस् हवस् बोधराजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।